नमस्कार साथीहरू, मैले फेरि पनि तपाईहरुको लागि एउटा टपिकमा डिस्कस गर्नको लागि भिडियो लिएर आएको छु। मिसिङ नम्बर भन्ने चाहिँ यो तपाईहरुको अध्यापन अनुमति पत्रपट्टि पनि छ र उतापट्टि शिक्षक सेवा आयोगको मूल परीक्षापट्टि पनि छ। यो चाहिँ अलिकति तपाईहरुको यो सिलेबसमा भएको टपिकहरूमध्ये मलाई लाग्छ यो मिसिङ नम्बर सिरिजहरू चाहिँ अलिक बढी प्र्याक्टिस गर्नुपर्ने टपिक हो कि जस्तो पनि लाग्छ मलाई। जति धेरै प्र्याक्टिस गरौँ, जति धेरै चाहिँ समस्याहरू तपाईहरुले चाहिँ समाधान गर्न खोज्नुभयो, त्यति धेरै आइडियाहरू बढ्दै जाने हैन, त्यति नयाँ प्रकारको आइडियाहरू डेभलप हुँदै जाने तपाईहरुमा, त्यस्तो हुने गर्दछ हैन। त्यही भएर तपाईहरुलाई मैले पनि सजेस्ट गर्दाखेरि चाहिँ तपाईहरुले यो खालको यो टपिक जस्तो, हुन त सबै टपिक बढी नै प्र्याक्टिस गर्नुपर्छ, त्यो मध्ये पनि यो मिसिङ नम्बर सिरिजहरू चाहिँ जति धेरै क्वेसनहरू गर्दै गयो त्यति धेरै तपाईहरुलाई नयाँ नयाँ टेक्निकहरू थाहा हुने, नयाँ नयाँ टेक्निक लाउनु पर्नेहरू क्वेसन चाहिँ तपाईहरुलाई समस्या समाधान गर्न आउने हो, त्यस्तो हुन्छ क्या। त्यही भएर मैले आज तपाईहरुलाई यसो केही क्वेसनहरू, यसका हजारौँ क्वेसनहरू हुन्छन्, त्यो मध्येको केही क्वेसनहरू हैन तपाईहरुलाई सहयोग होस् भनेर मैले लिएर आएको छु। मिसिङ नम्बर, यो नेपालीमा छुटेको संख्या पत्ता लगाउने भन्ने छ तपाईहरुको सिलेबसमा हैन। मिसिङ नम्बर जेनेरल्ली बजारमा अहिले आएको बुकहरूदेखि लिएर हरेक कुरामा प्राय गरेर 80देखि 90%सम्म यो खालको मिसिङ नम्बरहरू, तिन टाइपको मिसिङ नम्बरहरू अहिले बजारमा छन्। जस्तो एउटा छ missing number on only one figure, एउटै मात्रै फिगरमा चाहिँ मिसिङ नम्बर छुटेको हुन्छ हैन, छुटेको संख्या हुन्छ, छुटेको संख्या एउटै मात्रै फिगरमा छुटेको हुन्छ, त्यो छुटेको संख्या त्यसलाई पत्ता लगाउनु पर्ने हुन्छ। अर्को missing number on more than one figure भन्छ, एउटाभन्दा बढी फिगरमा छुटेको संख्या पत्ता लगाउनु पर्ने। र अर्को छ मिसिङ नम्बर अन म्याट्रिक्स भन्छ, मिसिङ नम्बर म्याट्रिक्समा नम्बर मिसिङ भइरहेको हुन्छ, हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। कस्तो हुन्छ त, ल हेरौँ है साथीहरू, क्वेसनबाटै समस्याहरूबाटै समाधान गर्दै जानुपर्छ। जस्तो टाइप वानमा छ हाम्रो missing number on only one figure, हेर्नु त साथीहरू, एउटै मात्रै फिगर छ, एउटै मात्रै फिगरमा त्यहाँनिर मिसिङ भइरहेको छ, हेर्नुहोस् त। हो, यस्तो बेलामा के गर्ने? यस्तो बेलामा जस्तो वानली वान फिगरको केसमा चाहिँ हामीले सिरिजमा गरेको जस्तै, सिरिजको जस्तै टेक्निकहरू लगाउनु पर्ने हुन्छ कतिपय केसमा हैन, धेरै जस्तो केसमा, कतिपय होइन धेरै जस्तो केसमा सिरिजमा हामी जसरी टेक्निकहरू लाउँछौँ त्यसरी नै यो मिसिङ नम्बरमा पनि लाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, 149, 175, 203 छ। अब यहाँनिर मिसिङ नम्बर छ, यहाँ नम्बर मिसिङ भइरहेको छ, यो पत्ता लगाउनु पर्ने छ। के रिलेसन छ, एउटा न एउटा रिलेसनबाट चाहिँ यो मिसिङ भइरहेको हुन्छ, त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, सिरिजको जस्तै ल 149देखि 175देखि फेरि 203, अब यहाँनिर वाट छ हैन, मिसिङ नम्बर यहाँनिर छ, के हो पत्ता लगाउनु पर्ने छ। हेर्नु त साथीहरू, 149देखि 175 कसरी आएको छ अनि 203 कसरी आएको छ त्यो पत्ता लगाऊ। यहाँ हेर्नुहोस् है, यहाँनिर त्यत्रो ठुलो डिफ्रेन्सबाट बढेर गएको पनि छैन। 149देखि 175, 175देखि 203 आउँदाखेरि त्यत्रो ठुलो डिफ्रेन्सले पनि बढेको छैन, भनेपछि यहाँ पक्कै गुणा भएर गएको छैन। गुणा भएर गएको भएदेखि त यो 149 इन्टु 2 गर्दाखेरि पनि कति धेरै हुन्थ्यो होइन, त्यो पनि भएको छैन। यहाँनिर पक्कै पनि कुनै न कुनै नम्बर जोडिएर गइरहेको छ सिरिज जस्तो भएर। जस्तो 149बाट हेर्नुहोस् त, 175 हुँदाखेरि कतिले जोडियो त, 9 छले 15, ल प्लस 26 भएर 26 जोडिएर चाहिँ 149देखि 175 भएको रहेछ। अब फेरि 175देखि 203 कसरी भएको छ हेर्नुहोस् त, 203 हुँदाखेरि 8 5ले 13, हेर्नुहोस् त प्लस 28 भएर गएको रहेछ। 49देखि 175 हुँदाखेरि प्लस कति भएछ, 49देखि 175 हुँदाखेरि प्लस 26 भएछ, प्लस 26 भयो यहाँनिर होइन। अब 175देखि 203 हुँदा प्लस 28 होइन, 28 होइन हो। अब यहाँ कति हुनु पर्यो हेर्नुहोस् त साथीहरू, कति हुनु पर्यो, सिरिज कसरी बढ्यो, 26देखि 28 भयो। अब 28देखि कति जोडिनु पर्यो, प्लस 30 हुनु पर्यो होइन। अब 203, 203 प्लस 30 गर्दाखेरि कति भयो, 233 भयो।
हेर्नुहोस् त साथीहरू, 233, अप्सन डीमा छ एन्सर। यहाँनिर 233 हुँदाखेरि यहाँको मिसिङ नम्बर पत्ता लाग्ने रहेछ। बुझ्नुभयो साथीहरू? यसमा केही होइन, यसमा एउटा के मात्रै कन्सेप्ट लगाउने भने वानली वान फिगर भएको केसमा, वानली वान फिगर भएको केसमा missing number on only one भनौँ भने त्यहाँनिर के भने सिरिजको तरिकाले हामीले आइडिया लाउनु पर्ने हुन्छ। सिरिजमा हामी जसरी आइडिया लाउँछौँ त्यसरी लाउनु पर्ने हुन्छ। होइन भने त्यहाँ अर्को एउटा आइडिया छ। जस्तो अर्को आइडिया म तपाईँहरूलाई यो सेकेन्ड क्वेसनमा देखाउँछु है। Second question missing number on only one case, यो पनि हेर्नुहोस् त, एउटा मात्रै फिगर छ होइन। एउटा मात्रै फिगर भएको केसमा धेरै जस्तो केसमा सिरिजको जस्तै आइडियाहरू लाउने र कतिपय केसमा यसको अपोजिट डिरेक्सनमा केही न केही रिलेसन लुकेको हुन्छ। हेर्नुहोस् त, अपोजिट डिरेक्सन अथवा अपोजिट खण्डहरूमा केही न केही रिलेसन लुकेको हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ 5को अपोजिटमा के छ? 10 छ। के रिलेसन भयो होला? 5 इन्टु 10 2 भएर 10 भयो होला होइन। अपोजिट खण्डमा पनि रिलेसनहरू लुकेको हुन्छ, त्यो पनि हेर्ने। 7को उल्टो 7 इन्टु 2, 7 इन्टु 2, हेर्नुहोस् त, इन्टु 2 7 दुनी 14 भनेपछि एउटा खण्ड अपोजिट खण्डकोलाई 2ले गुणा गरेर अर्कोतिरको खण्डको सङ्ख्या निकालेको रहेछ। अब हेर्नुहोस् त, यहाँदेखि 18 इन्टु 2 गर्ने हो कि समथिङ इन्टु 18 गर्ने हो त? त्यो तल अप्सन हेरेर हेर्ने, अप्सन हेरेर गर्ने। हेर्नुहोस् त, अब 18 इन्टु 2 गऱ्यो भने 18 दुनी 36, यहाँनिर इन्टु 2 गर्दा 36 हुन्छ। अप्सनमा 36 छ त? कतै छैन, अप्सनमा 36 छैन। भनेपछि हामीले के गर्ने त? यहाँनिर कुनै एउटा अङ्क छ त्यसलाई इन्टु 2 गऱ्यो भने 18 बन्छ। कतिलाई इन्टु 2 गऱ्यो भने 18 बन्छ? 9 होइन हो, 9 दुनी 18, 9 इन्टु 2 गऱ्यो भने 18 बन्छ। त्यहाँनिर मिसिङ नम्बर के रहेछ त? 9 रहेछ। 9 इन्टु 2 गरेको भएदेखि यो 18 हुने थियो, त्यसैले मिसिङ नम्बर 9 रहेछ हो। अब यहाँनिर के मैले तपाईँहरूलाई भने भन्दाखेरि अपोजिटको खण्डमा एकअर्कासँग रिलेसनमा बसेका हुन्छन् वानली वान फिगरको केसमा होइन, missing number on only one फिगरको केसमा हो, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ है साथीहरू। ल, त्यसरी नै क्वेसन नम्बर 3 हेरौँ। हेर्नुहोस् त, यहाँनिर क्वेसन नम्बर 3 कसरी गर्ने होला? सजिलो छ, सिरिजको जस्तै हेर्नुहोस् त, 1देखि 2 आयो, 2देखि 3 आयो, 3देखि 5 आयो, 5देखि 8 आयो, 8देखि अब के आउँछ हेर्नुहोस् त, 1 र 2 जोड्यो भने 1 प्लस 2 गऱ्यो भने 3 आयो, यो 3 आयो। 2 प्लस 3 गर्नुहोस्, यो 2 र यो 3 गर्नुहोस्, 2 र 3 जोड्यो भने यो 5 आयो। अब हेर्नुहोस्, यो 3 र 5 जोड्यो भने, यो 3 र 5 जोड्यो भने 8 आयो होइन। भनेको यो दुईटा जोडेर त्योभन्दा अगाडिको आएको छ, फेरि यो दुईटा जोडेर त्योभन्दा अगाडिको आयो, फेरि यो दुईटा जोडेर त्योभन्दा अगाडिको आयो। अब यो दुईटा जोड्नु पर्यो, 8 र 5 जोड्यो भने कति हुन्छ? 13 हुन्छ। ल, मिसिङ नम्बर के रहेछ? 13 रहेछ। सिरिजको जस्तै हामीले आइडिया लगाएर मिसिङ नम्बर निकाल्यौँ। ल, यो पनि सजिलो थियो है। ल, अब क्वेसन नम्बर 4 हेरौँ त साथीहरू। क्वेसन नम्बर 4 के होला? क्वेसन नम्बर 4 को एन्सर कति हो हेर्नु त। अब यहाँ हेर्नुहोस्, योदेखि जहिले पनि मिसिङ नम्बर अथवा सिरिजहरूको केसमा जहिले पनि ठुलो नम्बरहरू सानो नम्बरबाट कसरी आइरहेको छ त्यतातिर हामीले फोकस गर्नुपर्छ। म्याक्सिमम् 90% जस्तो केसहरू सानो नम्बरबाट ठुलो नम्बरहरू आइरहेको हुन्छ। हो, सानो नम्बरबाट ठुलो नम्बर कसरी आइरहेको छ त्यतापट्टि हामीले ध्यान दिनुपर्छ। यहाँ हेर्नुहोस् के गरेको छ, 4देखि 7 आएको छ, 4 इन्टु 2 गर्नुहोस्, 4 दुनी 8 माइनस 1 गर्नुहोस्, कति 7 होइन। ल, इन्टु 2 गरेर माइनस 1 गरेर। अब यसमा पनि हेर्नुहोस्, इन्टु 2 7 दुनी 14 प्लस 1 गर्नुहोस्, 14, 7 दुनी 14 र 1ले 15, 15 आएको छ 6। अब यो केसमा माइनस 1 गरेको रहेछ, यो केसमा प्लस 1 गरेको छ। अब यसमा पनि के गर्नुहोस्, 15 दुनी 30। अब यहाँ हेर्नुहोस्, यहाँ माइनस 1 थियो, यहाँ प्लस 1 भयो, अब के को पालो माइनस 1, 15 दुनी 30 माइनस 1ले 29 भयो। अब फेरि यसको केस के हुन्छ, 29 इन्टु 2 गर्नुहोस्। अब यहाँ हेर्नुहोस् माइनस 1 थियो, अब यहाँनिर के गर्नु पर्यो, प्लस 1 गर्नु पर्यो। 29 दुनी 58 र 1ले 59। ल, अब यसमा के हुन्छ, 59 इन्टु 2, 9 दुनी 18, 118 भयो होइन, 118। अब यहाँ प्लस वान छ, यहाँ के को पालो? माइनस वानको पालो, 117। अब यहाँ आइसकेपछि इन्टु 2 गर्नुहोस्, 7 दुनी 14, 234 भयो, 234। अब यहाँनिर हेर्नुहोस् त, माइनस वानको पालो थियो, अब यहाँ आएपछि के को पालो आयो? प्लस वानको पालो, 235। यो 235 यहाँ आएको छ। अब त्यस्तै 235 इन्टु कति गर्नु पर्यो? 2 त गर्नै पर्यो, सबैमा इन्टु 2 त गरिरहेको छ होइन। 235 इन्टु 2, 5 दुनी 10को 0, 2 पञ्च 10को 0, 2 त्यहाँ 6 7, 2 दुनी 4, 470 होइन, 470, 470। अब यहाँ हेर्नुहोस्, यहाँ प्लसको पालो छ, यहाँ आएपछि के को पालो? माइनस वानको पालो गरेको भनेपछि कति भयो त? 406 र 9 69 भयो। 469 भनेपछि यहाँ मिसिङ नम्बर कति रहेछ? 469 रहेछ। हामीले अप्सन चाहिँ राखेको रहेन रहेछौँ। ल, मिसिङ नम्बर 469 रहेछ भनेको मतलब सिरिजको जस्तै गरेर कुनै एउटा प्याटर्नमा अघि बढिराखेको रहेछ। हामीले सिरिजको तरिकाले मिसिङ नम्बर लजिक लगाएर चाहिँ मिसिङ नम्बर निकाल्यौँ होइन। ल, क्वेसन नम्बर 4मा यो थियो है साथीहरू। अब क्वेसन नम्बर 5मा कोही कोही बेला सुन्नुहोस् है, कोही कोही बेला अब सिरिजको तरिकाले पनि अगाडि बढेको हुँदैन होइन, अपोजिट डिरेक्सनमा पनि रिलेसन हुँदैन कुनै कुनै होइन। हो, त्यस्तो बेलामा केही न केही त्यहाँनिर एउटा लजिकको आधारमा चाहिँ मिसिङ नम्बर हराइरहेको हुन्छ, त्यो पत्ता लगाउनुपर्छ। हेर्नुहोस् त, यहाँ 3 छ, यहाँ 5 छ, यहाँ पनि 5 छ, यहाँनिर 8 छ, मिसिङ नम्बर यहाँ छ। मिसिङ नम्बर कति होला त? हेर्नुहोस् त, यो अफिसरलाई आएको क्वेसन हो है, यता लोकसेवा आयोगको अफिसरलाई आएको क्वेसन है। अफिसरलाई यो कति 73तिर आएको जस्तो लाग्छ मलाई, अफिसरलाई आएको क्वेसन हो। हेर्नुहोस् त, यहाँ मिसिङ नम्बर कति हुन्छ? ल, यहाँ यो यस्तो पनि क्वेसन हुन्छ त भनेर भन्नु होला। यो नदेखिन्जेलसम्म अलिकति गाह्रो हुन्छ, देखेपछि कति सजिलो कुरा छ। हेर्नुहोस् है, यो तिनवटा भुजा गन्यो, एउटा दुईवटा तिनवटा, भित्र 3 राख्यो, भुजा गनेर त्यसको अङ्कलाई भित्र राख्यो, त्यसको नम्बरलाई भित्र राख्यो। अब यो गर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा भुजा छ, भित्र 5 लेखिदियो। यता पनि पाँचवटै भुजा छ, भित्र 5 लेखिदियो। यता कतिवटा छ? एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा भुजा छ, भित्र 8 लेखिदियो। त्यस्तै यो भुजा गर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, कतिवटा रहेछ? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा छवटा सातवटा। हेर्नुहोस् त, सातवटा भुजा रहेछ होइन। अब भुजा सातवटा छ भने भित्र कति लेख्नु पर्यो? 7 होइन। ल, 7 अप्सन एन्सर, अप्सन बीमा चाहिँ 7 होइन। त्यसैले यो भुजा गनेर, बाहिरी भुजा गनेर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा भुजा गनेर त्यही भुजाको अङ्कलाई भित्र लेखेको छ। ल, मिसिङ नम्बर 7 रहेछ है साथीहरू। यसको कहिलेकाहीँ सिरिजमा लगाएको हो लजिकको तरिकाले अथवा त्यो अपोजिट खण्डमा भएको कुनै रिलेसनको आधारमा नहुन पनि सक्छ। हो, त्यस्तो बेलामा हामीले पनि यस्तो तरिकाहरू युज गरेर पनि मिसिङ नम्बर पत्ता लगाउनु पर्ने हुन्छ है। ल, missing number on only one figure सकियो है साथीहरू। यो सँगसँगै मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला र मेरो त्यो बेल आइकन लगायत सब्सक्राइब गर्ने ठाउँमा गएर पनि सब्सक्राइब गरेर बेल आइकन पनि अन गरिदिनु होला। म यस्तै अरू भिडियो पनि ल्याउने गर्छु। टाइप टूमा छ missing number more than one figure। हेर्नुहोस् त, अघिकोमा एउटामा मात्रै, एउटै फिगरमा मात्रै मिसिङ नम्बर थियो भने अब यसमा दुईवटा फिगर छ। हेर्नुहोस् त, दुईवटा अथवा दुईभन्दा बढी missing number more than one figure, दुईभन्दा बढी, एकभन्दा एउटा बाहेक दुईभन्दा बढी फिगरहरूमा मिसिङ नम्बर भइरहेको हुन्छ। त्यस्तो केसमा कुनै एउटा फिगरमा एउटा रिलेसनको आधारमा सङ्ख्याहरू रहेको हुन्छ, मिसिङ नम्बरहरू सङ्ख्याहरू रहेको हुन्छ। त्यस्तै रिलेसनको आधारमा अर्को फिगरमा मिस भएको नम्बरलाई, मिसिङ भएको नम्बरलाई पत्ता लगाउनु पर्ने हुन्छ। यस्तो केसमा जहिले पनि सानो सङ्ख्याहरूबाट ठुलो सङ्ख्या कसरी आइरहेको छ दिमाग त्यतातिर लाउनुपर्छ है साथीहरू। हेर्नुहोस् त, 3 4 8, 48 भएको छ। यो तिनटालाई जोड्यो भने त 48 पुग्दैन हैन, 48 पुग्दैन भनेपछि यहाँनिर गुणा गरेर हेर्नुहोस्, 4 3 12, 12 8 96, तर हामी ल्याउनु पर्ने 48 मात्रै छ। कसरी 48 आइरहेछ हेर्नुहोस् त, 3 इन्टु 4 इन्टु 8। यस्तो क्वेसनहरू चाहिँ जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै आउँछ है। भागा 2 गरिदिनुहोस्, ल 2ले 2 काट्यो, 8 दुनी 16 तिया 48 होइन। ल यो बाहिरको तिनटै अङ्कहरूलाई गुणा गरेर 2ले भाग गरेको रहेछ। त्यस्तै 5 इन्टु 7 इन्टु 2, बाहिरको तिनवटै अङ्कलाई गुणा गर्नुहोस्, भागा 2 गर्नुहोस्, 2ले 2 काट्यो, 7 पञ्चे 35। मिसिङ नम्बर कति रहेछ? 35 रहेछ। त्यो कहाँ छ त अप्सनमा? अप्सन बीमा छ एन्सर। ठिक छ। ल अब अर्को क्वेसन हेर्नुहोस् त। अब यो दुईटामा कुनै एउटा रिलेसनको आधारमा सङ्ख्याहरू रहेको छ, तेस्रोमा मिसिङ भइरहेको छ नम्बर एउटा हो, त्यो कसरी मिसिङ भइरहेको छ त्यो पत्ता लगाउनुपर्छ। यो दुईटाको अगाडिको सम्बन्धको आधारमा, दुईटामा भएको सम्बन्धको आधारमा। यहाँनिर 3 छ, यहाँ 4 छ, यहाँ माथि 9 र 16 छ। हेर्नुहोस् त, यो सानो सङ्ख्याहरूबाट ठुलो सङ्ख्या 80 देखि 90% केसहरू मिसिङ नम्बर सिरिजका केसहरू सानो सङ्ख्याबाट ठुलो सङ्ख्याहरू आइरहेको हुन्छ। त्यही भएर हामीले दिमाग सानो सङ्ख्याबाट ठुलो सङ्ख्या कसरी आइरहेको छ त्यो हेर्नुपर्छ। हेर्नुहोस् त, 3 देखि 9 कसरी आयो होला? 3 इन्टु 3 गरेर 3 3 9। 4बाट 16 कसरी आयो होला? 4 इन्टु 4, 4 चौको 16। यो 3को स्क्वायर गरेर थपक्कै लगेर माथितिर 9 राखिदियो। 4को स्क्वायर गर्यो, त्यसलाई जस्ताको तस्तै लगेर 4 चौको 16 बनाएर माथि राख्यो। त्यस्तै 2को स्क्वायर 4, 3को स्क्वायर 9, 1को स्क्वायर कति हुन्छ? 1, 5को स्क्वायर कति हुन्छ? 125 हुन्छ। ल के गरेको रहेछ? यो तलको सङ्ख्याहरूको स्क्वायर गरेर त्यसलाई जस्ताको तस्तै माथि लगेर राखेको रहेछ। 125 कहाँ छ अप्सनमा? अप्सन एमा छ एन्सर है त। अब क्वेसन नम्बर 3 को हेर्नुहोस्। क्वेसन नम्बर 3 यसमा के भएको होला? हेर्नु त, मिसिङ नम्बर यहाँनिर हराइरहेको छ, सङ्ख्या एउटा यहाँ हराइरहेको छ। अब यहाँको सङ्ख्या पत्ता लगाउनु पर्यो। हेर्नु त, माथि 11 छ, यहाँ 5 छ, यहाँ 4 छ, यहाँ 20 छ, यहाँ 16 छ, यहाँ 6 छ, यहाँ 19 छ, यहाँ 6 छ, यहाँ कति हुन्छ भनेको छ। अब यस्तो केसमा अघि मैले भने नि 80 देखि 90% सम्म चाहिँ ठुलो सङ्ख्याबाट सानो सङ्ख्या, सानो सङ्ख्याबाट ठुलो सङ्ख्या आएको हुन्छ। तर कहिलेकाहीँ सानो सङ्ख्याबाट पनि ठुलो सङ्ख्याहरू आएको हुनसक्छ, त्यो पनि हामीले हेर्नुपर्छ। ठुलो सङ्ख्याबाट सानो सङ्ख्याहरूको पनि सम्बन्धहरू बनेको हुन्छ, त्यो हामीले ख्याल गर्नुपर्छ। जोडिदिनुहोस् यो दुईटालाई, 11 र 5 जोड्नुहोस् त कति हुन्छ? 16 होइन? ल 16, 16 भनेको 4को स्क्वायर होइन, 16 भनेको 4को स्क्वायर हो। त्यही 4को स्क्वायर मध्येको एउटा 4लाई ल्याएर यहाँ राखेको छ। अब हेर्नुहोस् त, 20 र 16 जोड्नुहोस्, 20 र 16ले कति? 36 होइन? 36 भनेको कतिको स्क्वायर? 6को स्क्वायर होइन? त्यही 6को स्क्वायर दुईटा 6 मध्येको एउटा 6लाई ल्याएर यहाँ राख्ने, त्यही गरेको छ। हेर्नुहोस् त, 19 र 6ले कति? 25 होइन? 25 भनेको 5को स्क्वायर होइन? त्यही 5 दुईटा मध्ये एउटा 5लाई ल्याएर यहाँ राखिदिनुहोस्, मिसिङ नम्बर फाइन्ड त्यही हुन्छ। भनेको अप्सन सी एन्सर, अप्सन सीमा एन्सर छ है साथीहरू। ल अप्सन सी यसको एन्सर 5। माथिको दुईटालाई जोडेर त्यो जोडेको अङ्क बराबरको त्यसको चाहिँ यहाँ तल कुनै सङ्ख्याको वर्ग हो त्यो होइन, अनि त्यो सङ्ख्याको एउटा मात्रै सङ्ख्या राखेर मिसिङ नम्बर राखिदिएको छ है साथीहरू। क्वेसन नम्बर 3। अब क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 हेर्नुहोस् त। क्वेसन नम्बर 4 के गरेको होला यो? हेर्नु त, यहाँ 5 छ, यहाँ 12 छ, यहाँ 2 छ, यहाँ 6 छ, 10 छ, 8 छ, 6 छ, 4 छ, 3 छ, 7 छ, 4 छ, 1 छ। यस्तो केसमा यो भित्र मिसिङ नम्बर भइरहेको छ हैन, मिसिङ नम्बर यहाँ भित्रको सङ्ख्या भइरहेको छ भने यस्तो केसमा धेरै जस्तो 60 देखि 70% जस्तो चाहिँ बाहिरको सङ्ख्याहरूको कारणले भित्रको सङ्ख्या आइरहेको हुन्छ। बाहिरको सङ्ख्याहरूको सम्बन्धको आधारमा भित्रको सङ्ख्या बनिरहेको हुन्छ। हो, त्यो तरिकाले हामीले दिमाग लाउनु पर्यो। यसमा के भएको होला?
12 र 5 जोड्नुहोस्, 5 र 12 जोड्दा 17, 2 र 6 जोड्नुहोस्, 6 2ले 8, घटाइदिनुहोस् 9। यो तेर्सोपट्टिको सङ्ख्याहरू जोडेर तेर्सोपट्टिहरूको सङ्ख्याको जोड र ठाडोपट्टिको सङ्ख्याहरूको जोड घटाउँदाखेरि बिचको सङ्ख्या आउँदो रहेछ, हैन। अब यसमा पनि 10 प्लस 8ले 18, 6 र 4ले 10, 18 माइनस 10 8, मिसिङ नम्बर यो हो, ठिक छ। त्यस्तै 7 3ले 10, 4 1 5, घटाउँदा कति 5 आयो। मिसिङ नम्बर कति रहेछ? 5 रहेछ। अप्सन कतिमा छ एन्सर? अप्सन एमा छ एन्सर। दुईटा तेर्सोपट्टिको सङ्ख्या जोडेर दुईटा ठाडोपट्टिको सङ्ख्यालाई घटाउँदा बिचको सङ्ख्या आएको रहेछ। त्यसरी नै हामीले मिसिङ नम्बर निकाल्यौँ। ल, क्वेसन नम्बर 5 के हेर्नुहोस् त। क्वेसन नम्बर 5 हो। यस्तो केसमा जब तपाईँको 169 जस्ता अङ्कहरू, 121 जस्ता अङ्कहरू, 81 जस्ता अङ्कहरू, 64 जस्ता अङ्कहरू, हैन, 4 9 49 जस्ता अङ्कहरू आउँछन् नि, हो यस्तो बेलामा त्यो कहीँ न कहीँको कुनै न कुनै सङ्ख्याको स्क्वायर भएर त्यो स्क्वायर आएको हो भन्नेतिर हामीले दिमाग लाउनुपर्छ। हेर्नुहोस् त, स्क्वायर 169 भनेको कतिको स्क्वायर? 169 भनेको 13को स्क्वायर होइन, 13को स्क्वायर हो नि, होइन? हो, 13को स्क्वायर हो भने अब यहाँ यो बाहिरको अङ्कहरूबाट 13 कसरी आउँछ त्योतिर हामीले दिमाग लाउनुपर्छ। गुणा गरेर हो, 7 3 21 भइहाल्छ, 13 त आउने कुरै भएन। जोडेर हेर्नुहोस्, 7 3ले 10, 2ले 12, 1ले 13 रहेछ। यो चारैवटा बाहिरको सङ्ख्यालाई जोड्दाखेरि 13 हुन्छ, त्यसको स्क्वायर गरेर 169 आएको छ। त्यस्तै अब हेर्नुहोस्, 5 3ले 8, 2ले 10, 10 र 1ले 11, 11को स्क्वायर गरेर भने 121 आउँछ। 6 5ले 11, 11 र 4ले 11 4ले 15, 15 र 1ले 16 होइन, ल 16 रहेछ। बाहिरको सबै सङ्ख्या जोड्दाखेरि कति हुने रहेछ? 16। 6 5ले 11, 11 र 5ले सरी 6 5ले 11, 11 र 4ले 15, 1ले 16, ठिक छ त। 6 1 7, 7 4ले 11, 11 5ले 16। अब 16को स्क्वायर गर्नुहोस्, 16को स्क्वायर कति हुन्छ? 6 6 16 इन्टु 16 गर्नुहोस्, 6 6 36, पछाडि 6 भएको कतिवटा छ? दुईवटा छ होइन। यो 246, 250, 256, ठिक छ। अब सबै इन्टु गरेर हेर्नु, 6 6 36को 6, 6 एकानी 6, 6 7 8 9 96 होइन, 1 6 6, 1 एकानी 1, 6 9 6ले 15को 5, 9 6ले 15को 5 र 1ले 1 र 1ले 2, 256। 256 कहाँ छ? अप्सन डीमा छ। त्यसैले यहाँनिर मिसिङ नम्बर कति रहेछ? 256 रहेछ। के गरेको रहेछ साथीहरू? यो बाहिरको सबै अङ्कहरूलाई जोडेर त्यसको स्क्वायर गरेर भित्रको अङ्क ल्याएको रहेछ। त्यसरी नै यहाँ मिसिङ नम्बरमा पनि हामीले बाहिरको सबै 4 1 5, 5 5ले 10, 6ले 16, 16 इन्टु 16, त्यसको स्क्वायर गर्दा 16 इन्टु 16, 16को स्क्वायर गर्दा 256 हुँदो रहेछ। 256 हाम्रो अप्सन डीमा छ एन्सर। ल, missing number on more than one फिगरको पनि सक्यो, पाँचवटा क्वेसन हामीले गऱ्यौँ। अब पाँचवटा क्वेसन त्यसरी नै म्याट्रिक्सको पनि हामी गर्छौँ। मिसिङ नम्बर अन म्याट्रिक्स, हेर्नुहोस् त, म्याट्रिक्समा मिसिङ भइरहेको छ नम्बर, यहाँनिर नम्बर मिस भइरहेछ, त्यहाँ के हुन्छ हामीले त्यो पत्ता लगाउनु पर्ने। यस्तो केसमा म्याट्रिक्समा जहिले पनि कि ठाडोमा एउटा सम्बन्ध लुके, ठाडोमा रहेको सम्बन्धको आधारमा मिसिङ नम्बर पत्ता लगाउनु पर्ने हुन्छ, अथवा तेर्सोमा रहेको सम्बन्धको आधारमा। तेर्सो हेर्नुहोस् त, कि ठाडो लहरमा कि तेर्सो लहरमा सम्बन्ध खोज्नुपर्ने हुन्छ। यसमा के छ त हेर्नुहोस् त, यहाँनिर ठुलो सङ्ख्या यहाँनिर छ, हो ठुलो सङ्ख्या यो ठाडो लहरमा छ भनेपछि अब हामीले यो सानो ठाडो लहरमा भएको सानो सङ्ख्याको आधारमा यो ठुलो सङ्ख्या कसरी आयो हामीले दिमाग त्यतातिर लाउनुपर्छ। 6 पञ्चे 30, 30 चौको 120 होइन, ल 6 इन्टु 5 इन्टु 4 गरेर 120 निकालेको रहेछ। भनेको यो ठाडो लहरको तिनटैलाई गुणा गरेर यो अन्तिमको सङ्ख्या आएको रहेछ। त्यस्तै 7 छका 42, 42 त्यहाँ 120 र 6ले 126, ल 126, यो तिनवटा गुणा गरेर 126 आएको रहेछ। त्यस्तै अब यहाँ तिनवटा गुणा गरेर यो 320 ल्याउनु पर्ने छ। हेर्नुहोस् त, 8 पञ्चे 40, होइन। अब यहाँ कुनै एउटा नम्बर छ, त्यो नम्बरलाई गुणा गर्दाखेरि 320 हुनु पर्यो। ल 40ले 320 कति गुणा गर्दाखेरि यहाँ तल अप्सनबाटै पनि हेर्नुहोस्, 4 चौको 16, एकचोटि 4 लगाएर हेर्नुहोस् 160 मात्रै भयो, एकचोटि 8 लगाउनुहोस्, 8 चौको 32 भयो, 320। ल मिसिङ नम्बर कति रहेछ? 8 रहेछ। किन यो तिनटै 8 इन्टु 5 इन्टु यहाँनिर ल यक्स नै मानिदिनुहोस् न एकछिन, गुणा गर्दाखेरि चाहिँ 320 हुन्छ। यसरी सल्भ गरे पनि भयो। यक्स is equal to 320 divided by 8 पञ्चे 40, यसले यो काटो, 8 चौको 32, मिसिङ नम्बर कति रहेछ त? 8 रहेछ। नभए किन त्यसो गर्नुहुन्छ? 8 पञ्चे 40, 40 र यहाँ कुनै अप्सनको गुणा गरेर हेर्नुहोस्, त्यो गुणा गर्दा 320 जुनबाट हुन्छ त्यही एन्सर हुन्छ। अप्सन बीमा भएको 8 एन्सर हुन्छ है, मिसिङ नम्बर त्यो हुन्छ। ल क्वेसन नम्बर 2 हेर्नुहोस्, मिसिङ नम्बर अन म्याट्रिक्सको क्वेसन नम्बर 2 हेर्नुहोस्। मैले अघिदेखि भन्दैछु हो, यो 49, 64, 169 हो, यस्ता अङ्कहरू देख्ने बित्तिकै चाहिँ त्यो कुनै न कुनैको अङ्कको स्क्वायर भएर आएको हो, त्यो स्क्वायर कसरी आइरहेको छ त्यो खोज्नुपर्छ। 4 1 5, 5 र 2 7, यो माथिको ठाडो लहरको तिनटै अङ्कलाई जोडेर त्यसको स्क्वायर गरेर तलको अङ्क ल्याएको छ। यसमा पनि के गरौँ, 4 2 8, 4 2 6, 6 2 8, तिनटै जोड्दाखेरि 8 हुन्छ, 8को स्क्वायर गरेर 64 ल्याएको छ। अब हेर्नुहोस् 169 भनेको कतिको स्क्वायर हो? 13को स्क्वायर होइन, 13को स्क्वायर हो। अब यहाँनिर तिनवटा यो ठाडो लहरमा भएको तिनवटा सङ्ख्याहरू जोड्दाखेरि 13 आउनु पर्यो। 13, 8 र 5 छ, ए 5 र 3 छ, 5 र 3ले 8 छ अलरेडी। अब यहाँ कति जोड्यो भने 13 हुन्छ, 5 जोड्यो भने होइन, 8 5ले 13 हुन्छ, 5 जोड्यो भने 13 हुन्छ भनेपछि यहाँ मिसिङ नम्बर कति हो त? 5 होइन? ल हो, मिसिङ नम्बर 5 हो, त्यो अप्सन सीमा छ एन्सर। ठाडो लहरको तिनवटा जोडेर त्यसको स्क्वायर गरेर अन्तिमको सङ्ख्या ल्याएको छ हो, त्यही अनुसार हामीले यहाँनिर मिसिङ नम्बर 5 पत्ता लगायौँ है। अब क्वेसन नम्बर 3 हेर्नुहोस् त, क्वेसन नम्बर 3मा यहाँ हेर्नुहोस् त, यो अलिक फरक प्रकृतिको छ, तर पनि हामीले के भुल्नु हुँदैन भने 80 देखि 90% यस्तो समस्याहरू ठुलो अङ्क सानो अङ्कको कारणले आइरहेको हुन्छ। हेर्नुहोस् त, 345 यहाँ 5 छ, 3 छ, 9 छ, 345 छ, 460 छ, मिसिङ नम्बर छ। यो कसरी आएको होला हेर्नुहोस् है, यो केही गरेको छैन, यो 3लाई जस्ताको तस्तै यहाँ ल्याएर राख्यो, 3लाई जस्ताको तस्तै राख्यो अगाडि। अब यो पहिलो लहरको र तेस्रो लहरको ठाडो लहरमा रहेको पहिलो लहरको र तेस्रो लहरकोलाई गुणा गरेको छ, 9 पञ्चे 45, 45लाई सर्लक्कै ल्याएर यहाँ राखेको छ, 3लाई जस्ताको तस्तै ल्याएर राख्यो, माथिको पहिलो लहरको र तेस्रो लहरकोलाई गुणा गरेर त्यसलाई गुणा गरेर राखेको छ यहाँ। अब त्यसरी नै यो 4लाई पनि यहाँ जस्ताको तस्तै ल्याएर राख्ने, 10 छका 60 बनाउने। अब यहाँ के हुन्छ त, 5लाई जस्ताको तस्तै राख्ने, 11 सत्ता 77, यो र यो माथिको 7 गुणा गर्ने, 577, 577 कहाँ छ? अप्सन बीमा छ। अप्सन बीको 577 एन्सर हुन्छ है साथीहरू। ल अब क्वेसन नम्बर 4मा हेर्नुहोस् त, क्वेसन नम्बर 4मा फाइन्ड the missing नम्बर भनेको छ। कसरी पत्ता लगाउने हेर्नु त। अब यो डबल सिरिजको, मैले सिरिजको भिडियोमा भनेको डबल सिरिजको जस्तो लजिक छ है सर साथीहरू। यहाँ के छ हेर्नु त, 7 तिया 21, फेरि 9 तिया 27। पहिलोदेखि तेस्रो अङ्क आउँदाखेरि इन्टु 3 गरेको छ, दोस्रोदेखि चौथो अङ्क आउँदाखेरि इन्टु 3 गरेको छ। त्यसरी नै पहिलोदेखि तेस्रोमा जानुहोस्, कति 4 इन्टु कति गर्दाखेरि 36 हुन्छ, 4 9 36। फेरि 2देखि 18 हुनलाई पनि 2 9 18। त्यस्तै रुल अनुसार, त्यस्तै सम्बन्ध अनुसार 9 इन्टु कति इन्टु 6 होइन, 9 इन्टु 6 9 छका 54। त्यस्तै 4देखि यहाँ पनि कति हुनु पर्यो, इन्टु 6 नै हुनु पर्यो, 6 चौको 24। 24 कहाँ छ? अप्सन बीमा छ एन्सर। हो, अप्सन बीको यसको एन्सर पहिलोदेखि तेस्रो जति अङ्कले गुणा गरेर आएको छ, दोस्रोदेखि चौथो त्यति नै अङ्कले गुणा गरेर आएको रहेछ। त्यही अनुसार हामीले 24 मिसिङ नम्बर पत्ता लगायौँ। ल आजको भिडियोको अन्तिम मिसिङ नम्बरको अन्तिम मैले यो राखेको छु होइन, यो क्वेसन जस्तै यो क्वेसनमा पनि ठुलोदेखि सानोदेखि ठुलो कसरी आयो होला त्योतिरै जानु होला। म्याक्सिमम क्वेसनको समाधान त्यसरी नै खोज्ने हो। हेर्नु त, यहाँनिर ठुलो अङ्क 22 छ, यहाँ 17 छ, यहाँ 29 छ। यो ठाडो लहरमा कि ठाडो लहरमा हेर्नुपर्ने हुन्छ कि तेर्सो लहरमा हेर्नुपर्ने हुन्छ। ठाडो लहरमा हेर्नुहोस् त, 1 छ यहाँ 20 छ, 20 र 1 जोड्यो भने कति हुन्छ? 21 मात्रै हुन्छ। तर यहाँ हामीले ल्याउनु पर्ने कति छ? 22 छ। अब यसो गर्नुहोस्, 20 इन्टु 1 गर्नुहोस्, यो र यो गुणा गर्नुहोस्, प्लस 2 गर्नुहोस्, 22 आयो। 1 इन्टु 20 गरेर प्लस 2 गर्दाखेरि 22 हुन्छ। त्यस्तै 5 इन्टु 3 गर्नुहोस्, 5 तिया 15 होइन, प्लस 2 गर्नुहोस्, 15 दुईले 17। अब यहाँ पनि हेर्नुहोस्, यहाँ 9 इन्टु कुनै एउटा अङ्क गर्नुहोस् होइन, 9 इन्टु कुनै एउटा अङ्क गरेर त्यसमा 2 जोड्दाखेरि 29 हुनु पर्यो। ल, 9 इन्टु 3, 9 तिया 27, प्लस 2 गर्नुहोस्, 29 हो, 29 हो। भनेपछि यहाँ मिसिङ नम्बर के रहेछ त? 3 रहेछ। मिसिङ नम्बर कति रहेछ? 3 रहेछ। 3 अप्सन कतिमा छ? अप्सन बीमा छ। के गरेको रहेछ? यो 1 र 20 गुणा गर्यो अनि 2लाई जोडेर 22 बनायो। 5 तिया 15 र 2 जोड्यो भने 17, 9 तिया 27 होइन, मिसिङ नम्बर 3 हामीले राख्यौँ, 9 तिया 27 प्लस 2 गऱ्यो भने 29 हुने रहेछ। ल साथीहरू, आजलाई मिसिङ नम्बर, फाइन्डिङ मिसिङ नम्बरको समस्याहरू र त्यसको समाधानहरू यति नै। अझै अरू म शिक्षक सेवा आयोग र अध्यापन अनुमति पत्रमा भएको सबै सिलेबसमा भएको सबै टपिकहरूको भिडियो बनाउने कोसिस गरिरहेको छु। साथीहरूले मेरो भिडियोलाई लाइक सेयर गरेर सहयोग गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब सँगसँगै त्यो बेल आइकन पनि क्लिक गरिदिनु होला। बेल आइकन क्लिक गरिदिनु भयो भने नोटिफिकेसनको तपाईँहरूको युट्युबमा नोटिफिकेसन जान्छ, त्योबाट हामीलाई फेरि फेरि पनि अरू भिडियोमा कनेक्ट हुने अवसर मिल्छ। त्यो भएपछि तपाईँहरूलाई पनि मेरो भिडियोबाट केही सिक्ने अवसर प्राप्त हुन्छ भने मलाई पनि मेरो भिडियो तपाईँहरू समक्ष पुग्ने अवसर प्राप्त हुन्छ। यसरी नै हाम्रो अवसर चाहिँ एकअर्कालाई हुँदै जाओस् र अर्को भिडियोमा फेरि हामी भेट हुने कोसिस गर्ने नै छौँ। हवस्, धन्यवाद।